अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 14 गते आइतबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो दिनमा अप्रेल महिनाको 26 तारिक पर्दैछ, वैशाख शुक्ल तृतीया तिथि। यस दिनमा शुभ साइत विवाह गर्ने साइत जुरेको छ, पसल खोल्ने साइत पनि जुरेको छ। सँगसँगै शक सम्वत 1942, नेपाल सम्वत 1140, वछला थ्व, प्रमादिनाम संवत्सर, उत्तरायण, वसन्त ऋतु। आइतबारको दिन वैशाख शुक्ल पक्षको तृतीया तिथि, रोहिणी नक्षत्र, शोभना योग, गरकर्ण। सँगसँगै चन्द्रमा वृष राशिमा। चन्द्रमा वृष राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि वृष नै राशिका रहनेछन्। मात्र नाम अलग अलग हुन सक्छ, समय र स्थानको अलग अलग अवस्थाले गर्दा। आनन्दादि योगमा धाता योग र सँगसँगै लुभुमा महालक्ष्मी भैरव यात्रा हुन्छ भने कोटेश्वर महादेव स्थानमा शिव पार्वती विवाह महोत्सव पनि हुन्छ। अक्षय तृतीयाको दिनमा नै शिव पार्वतीको विवाह भएको हो भन्ने शास्त्रीय प्रमाणका आधारमा यो गरिन्छ भने अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। जस्तो मिति विक्रम सम्वत 2077 साल वैशाख महिनाको 14 गते आइतबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण अहिले हामीले पछिल्लो समयमा प्रष्ट रूपमा देखिने गरी तपाईले घरमा बसेर पनि दशा अन्तर्दशा हेर्न सक्नुहुन्छ। विक्रम सम्वतमा राखेका कारणले गर्दा यो कुरा हेर्न सक्नुहुन्छ। सँगसँगै हामीले फल पनि बताउँछौँ। आजसँग मिल्ने जुल्ने तिथि बारमा जन्मनु भएको तपाईँ कोही हुनुहुन्छ भने चेक गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र सँगसँगै हामीलाई सम्पर्क गर्नका लागि 9841405073 यो मोबाइल नम्बरमा सम्पर्क गरेर अन्य विविध जानकारीहरू लिन सक्नुहुन्छ। र फल पक्षलाई जोड्नु पर्दा आज जन्मेको बच्चाको फल फलित पक्षमा जस्तो रोहिणी नक्षत्रमा जन्मेको बच्चा धनी कृतज्ञ मेधावी नृपमान्य प्रियंवद सत्यवादी स्वरूपश्च रोहिण्याम जायते नरः, यसरी बताउँछ शास्त्रले। रोहिणी नक्षत्रमा उत्पन्न जातक धनी, अरूको उपकार जान्ने, बुद्धिमान, सत्य र प्रिय वचन बोल्ने तथा रूपवान सुन्दर हुन्छ, यसरी बताएको छ। सँगसँगै अन्य गुण अनि दोष तपाईले पत्ता लगाउन सक्नुहुन्छ। यहाँ धेरै कुराहरू रहेका छन्, तपाईले पज गर्दै गर्दै यसलाई हेर्न सक्नुहुन्छ। आफ्नो गुण के छ, दोष के छ पत्ता लगाउन सक्नुहुन्छ। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर वा विशेष शुभ अवसर शुभ दिन पारेर यसरी ग्रह अङ्ग पूजा विधि, ग्रह वर्ण पूजा विधि गर्न सक्नुहुन्छ, लाउन सक्नुहुन्छ। राम्रो होस् नराम्रो नहोस् भन्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा पनि अल्झनु पर्ने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला। ठूलो प्रयत्न गर्दा पनि उपलब्धि हासिल नहोला कि भन्ने संकेत गर्दैछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रतिस्पर्धामा विजयी भइनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुनेछन्। सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट पनि फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्।
तुला राशि,
तुला राशिका लागि भने परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य जीवन सुखमय बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने तपाईको ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्नुहोला। यसो गरेमा तपाईलाई फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। पढाइ लेखाइमा प्रगति गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि,
मकर राशिका लागि भने व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने विभिन्न सहयोग र उपहारहरू पाइनेछ। भौतिक साधन जुट्नेछ। आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने अनावश्यक भ्रमणमा समय बित्न सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ, विचार पुर्याउनुहोला। यो रह्यो राशिफल खण्ड। अब हामी सुरुवात गर्छौँ। विशेष राम्रो काम गर्ने समय चाहिँ बिहान 8:47 देखि 9:33 रहन्छ। यो समय चन्द्र होराको हो र लाभ बेलाको पनि पर्छ। अर्को राम्रो समय बिहान नै 10:55 देखि 11:55 रहन्छ। यो समय गुरु होरा र अमृत बेला र अभिजित मुहुर्त पनि पर्छ। ज्योतिष शास्त्रमा यी समयहरू विशेष राम्रो मानिन्छन् भने राहु काल सावधान हुनुपर्ने समय बेलुका 4:54 देखि बेलुका 6:31 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र अत्यावश्यकीय काममा यात्रामा निस्कनु पर्दा वा गर्भवती महिलाले केही राता खानेकुरा, रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभएमा राम्रो हुनेछ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण वा पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। साइत जुरेका कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण, माणिक सुन तामा रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग मोहिनी फुकाउने काम, मोहिनी मार्न किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने कामहरू राम्रा जुरेका छन्। यो सामान्यतया सबैलाई जुरेको साइत हो। यो हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीले सामाजिक काममा पनि संलग्न रहेर केही काम गरिरहेका छौँ। कीर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ। लकडाउनको समयमा वृद्धाश्रममा विशेष गरेर खानको लागि चामल दालको केही अभाव हुने हो कि भन्ने खट्को भइरहेको छ। अहिले आउने जाने मान्छेहरू आउने जाने क्रम कम भएका कारणले गर्दा विभिन्न स्थानबाट हामीलाई सहयोग आउने क्रम पनि जारी छ। हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा त्यहाँ नजिकमा हुनुहुन्छ भने ल्याएर केही दाल चामल सोझै पनि तपाईँले दिन सक्नुहुन्छ। यो कुराकानी राख्यौँ र सँगसँगै हामी उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट साथीभाइहरूलाई कमजोर आर्थिक, मानसिक, शारीरिक स्थिति भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्दछौँ। यसमा पनि तपाईँले साथ, सहयोग, समर्थन वा प्रचार प्रसारमा साथ दिन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्, सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, यही कामना गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।